होइन, त्यस्तो त छैन, किनभने मैले अहिले आफूले आफै सक्षम भइसकेँ। अब कतिपय अहिले पहिला पो मलाई अब अलिकति गाह्रो थियो, अब अरू कस्तो पढ्नुहुन्छ होला, कसरी ह्यान्डलिङ गर्नुहुन्छ होला त्यो थाहा थिएन नि त। अब अहिले त सबै कुरा सिकि नै सकेँ, अनि त्यसपछि मलाई त्यस्तो गाह्रो चाहिँ लाग्दैन।
होइन, मेकरहरू आउनुहुन्छ। उहाँहरूलाई मैले समय नदिँदाखेरि बिनोद श्रेष्ठ ठुलो भयो, स्टार भयो, हामीलाई समय दिएन, भाउ खायो हामीसँग, हामी त मेकरै होइन जस्तो गर्यो, हाम्रो काम त कामै होइन जस्तो गर्यो, त्यो भन्छन् भनेर मलाई कता कता मलाई डर लाग्छ कि।
त्यो त भन्छन्।
म के चाहन्छु भने म स्टार होइन, म कलाकार हो होइन। मैले भ्याएसम्म सबैलाई समय दिन्छु। म कथा राम्रो भएसम्म, मेरो चरित्र मलाई चित्त बुझेसम्म म सबैलाई समय दिन्छु। तर एउटै कुरो म के रिक्वेस्ट गर्छु भने समय मिलाउने क्रममा चाहिँ मैले दिएको जस्तै सिरियल भनेको त हामी स्टक खिच्छौँ नि त, मैले दिएको समयमा चाहिँ तपाईँहरूले चाहिँ मिलाए खिचिदिनु भयो भने त्यो खालको वातावरण तपाईँहरूले तयारी बनाइदिनु भयो भने म तपाईँहरूको समय दिन सक्छु भनेर भन्छु।
सुटिङमा छौँ, विशेष गरी हिजो मात्रै मुहुर्त भएको थियो, हिजो पनि सुटिङ भएको थियो, आज दोस्रो सुटिङ रहेको छ र सम्भवतः उहाँले 2 महिनाभित्र नै यो सिरियल दर्शकहरू माझ ल्याउँदै हुनुहुन्छ। आज हामी थोरै कुराकानी गर्नेछौँ र डाइरेक्टर हुन्छ, उता टेकेन्द्र कार्कीजी हुन्छ, यता कलाकारहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, बिनोद सर हुनुहुन्छ, यता सबैले हुनुहुन्छ होइन। मिरा भनेर यसपालि पछिल्लो समय चाहिँ धेरै ख्यातिप्राप्त नाम पनि भएको छ हजुरको त है। यहाँहरूलाई स्वागत छ, नमस्कार।
सम्पूर्ण मिडियामा नमस्कार।
नमस्कार सबैजनालाई, म तपाईँको कलाकार बिनोद श्रेष्ठ।
बिनोद सरसँग त मैले हिजो पनि धेरै कुराकानी गरिरहेको छु होइन, आज भनेपछि तपाईँसँग विशेष कुराकानी गरौँ। प्रेम पूजा के हो खास, यो नाम चाहिँ कस्तो हो खास,
हजुर, यो भनिन्छ नि सबैले, प्रेमलाई पूजा गरिन्छ नि, नाम व्यक्ति होइन कि मायालाई पूजा गरिन्छ नि, त्यही समय त्यही सन्दर्भमा हो। अब यसको हेर्नको लागि चाहिँ हजुरहरूले केही हप्ता कुर्नुपर्छ।
कस्तो खालको हो यो सिरियल समग्रमा भन्नुपर्दा?
अब यो फरक धार अलग धार भन्ने गरिन्छ होइन, अब यो त्यही सेरोफेरोमै हो होइन, गाउँले कथा हो होइन। प्रेमले कसरी पूजालाई माया गर्छ त भन्ने सम्बन्धीमा मात्र हो, त्यही सेरोफेरोमा हो।
यो नारी प्रधान खालको सिरियल हो कि कस्तो हो खास भन्न मिल्छ?
अब नारी प्रधान भएको भए पूजा प्रेम हुन्थ्यो, प्रेम पूजा भनेपछि पुरुष प्रधान पनि भयो, त्यसरी जाउँ न होइन, यो बराबर छ।
तपाईँसँग कुरा गर्न नसकिने भयो है। अहिले पछिल्लो समय धेरै व्यस्त हुनुहुन्छ नि है।
अब सर अनुसार सेड्युल चल्ने भएको छ मेरो पनि, बिनोद सरले भ्याउनु भयो भने मैले पनि।
एउटा प्रश्न गर्छु र मैले सुरुमा सोध्छु भनेको जहिले बिर्सिहाल्छु, बिनोद सरसँग पहिलो जसरी क्यामेरा फेस गर्नुभयो त्यो दिनको अनुभव कस्तो रह्यो
त्यो दिनको अनुभव साह्रै नमिठो छ।
भन्नु न अलिकति मिल्छ भने।
सरलाई मैले लगभग 6 महिना फलो गरेपछि अहिले त सरको नम्बर पाउन सजिलो छ, समय पाउन गाह्रो छ। नम्बर पाइहालिन्छ तर समय पाउन गाह्रो छ। त्यो बेला सरलाई भेट्नै ठुलो कुरो थियो। अब यो समयले भ्याउँदै भ्याउँदैन फेरि त्यो बेलाको चाहिँ भन्दाखेरि, तर धेरै गाह्रो गरेँ
मैले सुनेको कता कता तपाईँले बिनोदजीसँग भेट्नको लागि चाहिँ अरू धेरै मान्छेलाई ज्याक लाउनु भयो अरे, तर भेटाइदिएनन् भन्ने कुरो पनि सुनेको थिएँ।
होइन। भेटा नभेटा होइन, मैले बुझिनँ त्यो बेला, हुन्छ म भनिदिउँला भने म त्यही आशमा बस्दै बस्दा सिधै आफैले खोज्दै गएको भए दिनुहुन्थ्यो होला। त्यो बेला चाहिँ सर यसरी बिनोद श्रेष्ठ सर चाहिँ यसरी जताततै हुनुहुन्न थियो। त्यो बेला चाहिँ भुन्टी थियो, टुरी थियो होला होइन सर, त्यो थियो। तर सर एकदम त्यो पछाडि मैले भेटेपछि धेरै आयो क्या सरको सिरियलहरू धेरै आयो। त्यो बिचमा पनि सरले हुन्छ तपाईँको लागि म एक दिन काम गरिदिन्छु भन्नुभयो। त्यही नै हाम्रो एक दिनको लागि मात्र थियो मेरो विचारमा, तर यसरी कन्टिन्यू सरसँगै काम गर्छु भन्ने चाहिँ थिएन मलाई पनि। त्यो सम्झिँदा चाहिँ त्यो दिन सम्झिँदा र आज सम्झिँदा खुसी लाग्छ फेरि।
अहिले सिरियलहरूको यति धेरै बाढी आइरहेको अवस्था छ होइन, अब दिन प्रतिदिन तपाईँको पनि झन् बढेकै अवस्था छ, अरूहरूले अरू टिमहरूले पनि जसरी बनाइराख्नु भएको छ, यो सिरियलबाट चाहिँ कतिको आशा भरोसा लाग्छ यहाँलाई?
मैले गरेका हरेक कामहरूमा म आशावादी हुन जरुरी छ, किनभने म आफू जब कुनै पनि काममा आफू जोइन हुन्छु त्यो काम उत्कृष्ट होस् भन्ने चाहना मेरो सदा रहिरहनेछ, रहन्छ। अब कतिपय कुराहरू उहाँहरूको टर्म्स एन्ड कन्डिसनले गर्दाखेरि कतिपय सिरियलहरू अहिले स्थगित पनि भएका छन्, कतिपय निरन्तर आइन पनि रहेका छन्। मैले अहिलेको समयको आजको मिति अन्तरालमा लगभग लगभग यो पछिल्लो चरणमा जब यो युट्युबमा सिरियल आउने जुन एक खालको लहर चल्यो, ट्रेन्ड चल्यो भनौँ, त्यो ट्रेन्ड पश्चात चाहिँ अहिलेको एभरेजमा मैले 46-47वटा सिरियल खेलिसकेको रहेछु।
ट्रेन चल्यो भने
मैले एक हिसाब पनि आफूले गरेँ, किनभने आफूले गरेका कामहरूलाई मूल्याङ्कन र सम्झिनु पनि जरुरी छ एउटा कलाकारले। अनि त्यसमा कतिपय अब स्थगित भए, अब कतिपय चाहिँ अहिले जारी छ, चलिरहेछन्, त्यसमा चाहिँ आउने क्रममा पनि छन्।
चलिरहेछन्, कुनै आउने क्रम छन्।
अब त्यसमा लगभग लगभग अहिले 14-15वटा सिरियल चाहिँ कन्टिन्यू युट्युबमा आइरहेको रहेछन्। मैले हेरेँ, कुनै त एक हप्ता यो त्यो जुन हप्ता छ त्यो हप्तामै, त्यो बार भनौँ, बारमै तिनवटा सिरियल पनि मेरो सिरियल आइरहेको रहेछ अहिले, त्यो पनि मैले पाएँ। अब यस्तो छ, अब राम्रो गर्ने प्रयास सबैजनाको हुन्छ, राम्रो गरौँ भन्ने सोच सबैजनाको हुन्छ। मेरो त झन् हुने नै भयो, म आफू एज एन एक्टर मैले काम गर्दाखेरि म इन्क्लुड भएको प्रोजेक्टहरू चाहिँ राम्रो होस्, बेस्ट होस् भन्ने त मलाई लाग्छ नै। तर उहाँहरूको जो मेकरहरू हुनुहुन्छ उहाँहरूको व्यक्तिगत कारणले गर्दाखेरि, मेरो कारणले त होइन, मैले समय दिन नसकेर रोकिएको भन्ने चाहिँ रेकर्ड छैन। मैले मेरो आफ्नो तर्फबाट भ्याएसम्म म समय दिने रहेको हुन्छु, तर पनि उहाँहरूको आफ्नो टर्म्स एन्ड कन्डिसनले गर्दाखेरि रोकिएको पनि पाएको छु। कतिपय आशा लाग्दो सिरियलहरू पनि रोकिएका छन्, त्यसमा चाहिँ अलिकति दुःख लाग्छ, किनभने त्यो राम्रो प्रोजेक्ट आइदिएको भए हुन्थ्यो। जस्तो लाइक तपस्या मैले आश गरेको सिरियल हो, राम्रो मेकिङ हो त्यो, त्यो रोकियो त्यो सिरियल।
जस्तो एकजना कलाकारको यति धेरै सिरियलहरू आइरहँदाखेरि नि असर पर्दैन छिटै क्यारियरलाई?
असर नपर्ला, किन असर नपर्ला भने हाम्रो यो देश
ठ्याक्क थोरै सरलाई रोकिदिन्छु अनि त्यहीँबाट सरले जोड्नु।
ए हुन्छ,
यो त असर कसरी पर्ने भने अब भनाइ छ नि, होइन नि, यही कुरा मैले तपाईँलाई भन्दैछु।
एउटै मान्छेको धेरै भेराइटी देखेपछि
कसको सिरियल चलेन, बिनोद श्रेष्ठले खेलेको चलेन। कसको सिरियल चलो, बिनोद श्रेष्ठले खेलेको चलो। कसको सिरियल सुटिङ हुँदैछ, बिनोद श्रेष्ठको। एउटै मान्छे चलिरहेछ त। अब आउनुहुन्न नि त कम्पिटिसनमा। जस्तै उहाँसँग उहाँ त 25-26 वर्ष भयो नि सर, हजुर 28 वर्ष भइसक्यो हो।
28 वर्ष
उहाँसँग हुन्छ नि प्रतिस्पर्धा गर्नै आउनु भएन। कति त मान्छे प्लानिङ हुनुभयो, उहाँ त यही क्षेत्रमा म यहीँ केही गर्छु, उहाँले पनि घाम सहनुभयो होला, पानी सहनुभयो होला, भोको सहनुभयो होला, धेरै धेरै सहेर आज बिनोद श्रेष्ठ हुनुभएको छ नि त। कतिपय आउनु भएन, किन अप्सन आए त उहाँले पनि भ्याएसम्म गरिरहनु भएको छ। अप्सन चाहियो नि त, अप्सन छैन, अप्सनै छैन नि त उहाँको अप्सन। मैले त्यही भन्दा अहिले सिरियलमा उहाँलाई सिरियलमा माना किन भनेको त सिरियलको माना कारण अप्सनै छैन त, बिनोद श्रेष्ठको अप्सन छैन। किनभने सबैभन्दा सजिलो मान्छे यहाँ कति हुन्छन् भने, जस्तै तपाईँहरूले नि सोध्नुहुन्छ नि, कोही त अब फुर्ती गर्छन्, जस्तै उहाँसँग गइसकेपछि कोही मान्छेले उहाँलाई प्रस्ताव लिएर गइसकेपछि उहाँ त्यो मान्छे खुसी नै भएर पठाउनुहुन्छ क्या उहाँले। जस्तो कतिपय चाहिँ के हुन्छ, होइन मैले भन्न खोजेको उहाँ किन व्यस्त हुनुभयो, उहाँको सिरियल किन कन्टिन्यू आएन, कलाकार छन् तर डिमान्ड गरिदिने, यो हिरोनी भएन, यो कथा भएन, यो क्यामराम्यान भएन, यो एडिटर भएन भन्छन् नि त कतिपयले।
त्यो त मेकरको पाटो भयो, मैले भन्न खोजेको दर्शकको पाटोबाट
र किन उनीहरू आएनन् भन्दा उहाँले त्यो भन्नुहुन्न, सहज सहज रूपमा गरिदिनुहुन्छ, सर मेरो यो यस्तो स्थिति छ, सर यति भएसम्म गरिदिनु भन्दा नि मान्नुहुन्छ, सर यतिखेर आइदिनु न भन्दा कतिपय स्टारहरू छन् चाहिँ समयमा आइदिनुहुन्न, मेरो यो कारण भयो, यो कारण। अहिलेसम्म बिनोद श्रेष्ठको कारणले सिरियल चाहिँ ढिलो भयो अरे, यसरी रोकियो अरे भनेको त छैन। सम्भवतः सबभन्दा धेरै नै मसँग काम गर्नुभएको छ सरले।
न, त्यो मेकरको पाटो मैले भन्न खोजेको जस्तो एकछिन म उहाँसँग नै सोध्छु यो कुरो होइन, मैले भन्न खोजेको चाहिँ जस्तो एउटै व्यक्तिको धेरै पटक सिरियलहरू आइरहँदाखेरि नि मान्छेलाई पनि त्यो एउटै मान्छे धेरै पटक हेरिरहँदाखेरि कहिलेकाहीँ अलिकति ऊ हुने हो कि अगाउने पो हो कि,
हजुर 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 हजुर
यस्तो हुने रहेछ। मैले अनुमान मैले बुझेँ, हजुरको सन्दर्भ, हजुरको कुराको तात्पर्य बुझिसकेको छु।
जस्तो मैले भन्न खोजेको चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छ नि।
मलाई चाहिँ अहिले के लाग्न थाल्यो भने नि, जस्तै हामीले सिरियलमा गर्ने चरित्र हो होइन, म पो बिनोद श्रेष्ठ पो धेरै पटक आयो त, तर त्यो कथाभित्रको चरित्र त एकपटक आइरहेछ नि होइन, एउटा कुरो। र अर्को कुरो मलाई के फिल भयो भने नि, मलाई फिल भएको कुरो चाहिँ जस्तै गन्तव्य, के गन्तव्य हामी एकछिनलाई मानिलिउँ, फर इक्जाम्पल एकछिनलाई मानिलिउँ बुटवल जाँदैछौँ, जाने बाटो त त्यही हो नि, घरिघरि गइरहन्छ, घरै जाँदा वाक्क लाग्दैन भन्न मिलेन नि त, गन्तव्यमा त पुगिन्छ नि त त्यहाँ होइन। भनेपछि अब त्यो गन्तव्यमा पुग्ने क्रममा के भइदिन्छ भन्दाखेरि कुनै दिन पानी परेर झमझम भिजेर पनि पुगिया हुन्छ होइन, पुग्ने व्यक्ति त त्यही हो नि त। कुनै दिन चर्को घाममा छाताबाट पनि पुगेको हुन्छ, कुनै दिन त्यही व्यक्ति बाइकमा पनि गएको हुन्छ, कुनै दिन त्यही व्यक्ति हो फेरि गाडीमा पनि गएको हुन्छ, कुनै दिन त्यही व्यक्ति हो प्लेनमा भरतपुरमा ओर्लेर त्यहाँबाट गाडीमा पनि गएको हुन्छ। बुटवलै पुग्ने हो नि त, अल्छी त लागेन नि त, किनभने गन्तव्य त्यो हो नि त। भनेपछि मैले गर्ने चरित्र चित्रण जुन हुन्छ त्यो चरित्रको एउटा गन्तव्य हुन्छ। त्यो गन्तव्यमा जस्तै फर इक्जाम्पल भुन्टीमा मैले जुन क्यारेक्टर गर्छु त्यो क्यारेक्टरको एउटा गन्तव्य छ त्यो कथामा।
मिलामा मैले जुन चरित्र निर्वाह गर्छु त्यहाँ पनि एउटा गन्तव्य छ। अब जस्तै आज प्रेम पूजामा म काम भइरहेछ, यहाँ पनि एउटा चरित्र चित्रण गरिरहेको छु, यो चरित्रको एउटा गन्तव्य छ। त्यो गन्तव्यसम्म पुग्ने क्रममा मैले आफ्नो चरित्रलाई कसरी चित्रण गरेर अगाडि बढ्छु भन्ने चाहिँ प्रमुख कुरो रहन्छ मलाई लाग्छ। अनि त्यो म जब त्यो चरित्रमा डुबेर म आफ्नो अभिनय प्रस्तुत गर्छु नि, दर्शकहरूलाई त्यसले छुन्छ जस्तो लाग्छ मलाई।
तर हामीले हेर्दाखेरि नि के देखिरहेका छौँ भने तपाईँको सिरियलमा भुन्टी भयो जुठे, यो दुईटा व्यापक रूपमा तपाईँलाई चिनाउनलाई पछिल्लो समयमा एकदमै राम्रो भयो क्या। जस्तो तपाईँको क्यारियरमा मलाई लाग्छ यो दुईटा चाहिँ एकदमै व्यापक रूपमा चाहिँ दमदार सिरियल हो जस्तो लाग्छ।
हजुर हजुर
त्यसपछि यता जब हामी पल्टाएर आउँदै गर्छौँ, बिनोद श्रेष्ठ भने हामी युट्युबबाट भनौँ अथवा सामाजिक सञ्जालमा सर्च गर्दै जान्छौँ, त्यसपछिका सिरियलहरू अलिकति दमदार नभएको हो कि, मेकरले पो काहीँ काहीँ चुकेको पो हो कि होइन, यस्तो प्रश्नहरू सुनिँदो रहेछ, देखिँदो रहेछ।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, अहिलेको हाम्रो समाज, अहिलेको हाम्रो यो जुन जमात छ, यो सिरियल हेर्ने जमात भनौँ अथवा सिरियल बनाउने जमात जुन छ भनौँ, हामी सबैको एउटा गलत भ्रम के छिरेको छ भनेदेखि भ्युज बढी गइसकेपछि चाहिँ त्यो चलेको भन्छौँ क्या।
तर यो हो नि, वास्तविकता पनि हो नि त्यो त।
सुन्नु मेरो म नि सुन्नु न, मेरो कुरा सुन्नु। अनि जस्तै अब भ्युज बढी गइसकेपछि त्यो चलेको, अरू चाहिँ चलेन भन्ने खालको जुन परिपाटी छ, अनि त्यो नै सर्वेसर्वा हो जस्तो मलाई लाग्दैन। किनभने हामी मेकरहरूले चाहिँ अब जो जो मेकर हुनुहुन्छ उहाँहरूले चाहिँ आत्मसात गरेर छातीमा हात राखेर आफ्नो कामलाई चाहिँ इमान्दारिताका साथ त्यसलाई पूर्णता दियो भनेदेखि त्यसमा भ्युज नजाँदाखेरि पनि त्यो एक प्रकारको उत्कृष्ट काममै गन्छु म चाहिँ। किनभनेदेखि अब भ्युज भनेको चाहिँ यस्तो छ, भ्युज भनेको कसैले निरन्तर बनाइरहनु भएको छ, धेरै अगाडि समयदेखि बनाउनु भएको छ, उहाँहरूको गइरहेको छ होइन। कसैले भर्खर सुरु गर्नु भएको छ, उहाँको गएको छैन। भर्खर सुरु गर्नेहरूको भ्युज नजाँदैमा काम उत्कृष्ट छैन भन्न पनि मिलेन, किनभने उत्कृष्ट काम छ। अब यसमा धेरै टेक्निकली पार्टहरू छन्, कसैको होइन।
तर दर्शकले नपत्याइदिनु भएको हो त्यसमा,
यस्तो दर्शकले नपत्याइदिनु भएको भन्दा पनि म त अब सरसर्ती भन्नु पर्दाखेरि, म तितो सत्य बोल्नु पर्दा के बोल्छु भने धेरै बने सिरियल, कुन चाहिँ हेर्ने दर्शक त त्यहाँ अल्मलिसक्नुभयो।
भएकै त्यही हो।
दर्शक कुन कथा हेर्ने, कुन चाहिँ सिरियल हेर्ने, त्यहाँ अल्मलिसक्नु भएको छ क्या दर्शक एकदमै। अब कति हेर्ने भयो के, किन जसले पनि बनाउने, जसले पनि बनाउने, जसले पनि बनाउने भइरहेको छ नि त यहाँ। अब कतिपय चल्नेको निरन्तर चलिरहेछ होइन, नचल्नेको चलाउन प्रयास जारी छ होइन। कतिपय चल्दा चल्दै पनि फेरि रोकिएका पनि छन् होइन। कतिपय चलाउँछु भनेर चाहिँ लिट्टी कसेर लागिरहनु भएको पनि छ होइन। अब यहाँ यो समग्रमा म चाहिँ के भन्न चाहन्छु भनेदेखि भ्युज भन्दा पनि आफ्नो काम चाहिँ उत्कृष्टता दिउँ आफ्नो कामलाई। मैले भने नि, निर्माण गर्दाखेरि इमान्दारताका साथ आफूलाई सन्तुष्टजनक बनाएर त्यो चिज निर्माण गरौँ, आउटपुट त्यसरी दिउँ। दर्शकहरूले रुचाउने त एक न एक दिन त डेफिनेटली रुचाउनुहुन्छ। अब यस्तो छ, अब कतिपय रहरले पनि बनाएका छन् होइन सिरियलहरू। अब रहरले मलाई चाहिँ फेरि कस्तो भने मैले धेरै काममा हात हालेको कारणले गर्दाखेरि चाहिँ के लाग्छ भने मलाई अब कला क्षेत्रमा प्रवेश गर्नुभएको छ, बनाउनु भएको छ होइन, मेकरहरू आउनुहुन्छ, अब उहाँहरूलाई मैले समय नदिँदाखेरि बिनोद श्रेष्ठ ठुलो भयो, स्टार भयो, हामीलाई समय दिएन, भाउ खायो हामीसँग, हामी त मेकरै होइन जस्तो गऱ्यो, हाम्रो काम त कामै होइन जस्तो गऱ्यो, त्यो भन्छन् भनेर मलाई कता कता मलाई डर लाग्छ क्या।
त्यो त भन्छन् भन्छन्।
म के चाहन्छु भने म स्टार होइन, म कलाकार हो होइन। मैले भ्याएसम्म सबैलाई समय दिन्छु म, कथा राम्रो भएसम्म, मेरो चरित्र मलाई चित्त बुझेसम्म म सबैलाई समय दिन्छु। तर एउटै कुरो म के रिक्वेस्ट गर्छु भने समय मिलाउने क्रममा चाहिँ मैले दिएको जस्तै सिरियल भनेको त हामी स्टक खिच्छौँ नि त, मैले दिएको समयमा चाहिँ तपाईँहरूले चाहिँ मिलाए खिचिदिनु भयो भने त्यो खालको वातावरण तपाईँहरूले तयार बनाइदिनु भयो भने म तपाईँहरूको समय दिन सक्छु भनेर भन्छु कि। अनि त्यसरी काम गरिरहेको छु। अब अहिलेसम्म भगवान्को कृपा भनौँ, दर्शकको माया भनौँ, मेरो धेरै सिरियल भन्दा पनि मलाई दर्शकहरूले मन पराइदिनु भएको, रुचाइदिनु भएको यो चाहिँ। अब कतिपय दर्शकहरूको मैले सुनेको पनि छु, धेरै भयो बिनोद श्रेष्ठको धेरै आयो सिरियल भन्ने पनि सुनेको छु। अब त्यो चिजलाई चाहिँ म आफूले पनि मूल्याङ्कन गर्दैछु, किनभने सङ्गत नगरेसम्म त थाहा हुन्न नि त कसको बानी के छ के कस्तो छ भन्ने कुरो। मैले कति मेकरहरूसँग चाहिँ अहिले सहकार्य गरिरहेको छु नि त, सहकार्य गरिरहेकोमा कसको नेचर के हो, कुन ढङ्गले मेकिङ भइरहेको छ, को चाहिँ कालान्तरसम्म जान सक्ने चाहिँ सम्भावित छ भनेको त म औँल्याउँछु नि त। अब त्यो कुरालाई म बिस्तारै बिस्तारै त्यसलाई गर्दैछु, आफूलाई कन्ट्रोल गर्दैछु। कन्ट्रोल गरेर राम्रा प्रोजेक्टहरू मैले भने बरु भ्युज नजाओस्, तर बेस्ट प्रोजेक्ट गर्ने क्या। आज नगए पनि फरक नपरोस् कि, किनभने कालान्तरमा भावी पिँढीले हेर्दाखेरि पनि ओहो यो चाहिँ राम्रो कथा बनाएर रहेछ है, जस्तो लाइक ए बाउ, त्यो पनि राम्रै प्रोजेक्टमा राम्रो कथा निर्मित हुन त सर्ट फिल्म टाइपको हो त्यो होइन, सिरिज हो, तर पनि राम्रो कथामा निर्मित भएको हो। त्यो एउटा अहिले नगए पनि भोलिका दिनमा यो कथा कस्तो राम्रो रहेछ, यो त हेर्नुपर्ने रहेछ, हेर्नुपर्ने थियो हामीले भन्ने खालको चाहिँ भोलि भावी पिँढीले चाहिँ त्यसलाई चाहिँ हामीले पछि कालान्तरमा गएर जस पाउने काम गरौँ भन्न खोजेको हो। जस्तै म हाम्रो टेकेन्द्र सरसँग पनि म यही विषयमा कहिलेकाहीँ डिस्कस पनि हुन्छ हाम्रो। जस्तै हामीले सिरियल निर्माण गर्दा, चाहे सिरियल होस्, चाहे सर्ट मुभी होस्, चाहे सिरिज होस्, जे निर्माण गर्दाखेरि पनि टेकेन्द्र सर यो भनेको भावी पुस्ताले हेर्ने चिज हो, तपाईँको दस्तावेज हो यो। तपाईँले दस्तावेज छोड्दै हुनुहुन्छ भावी पिँढीलाई। भोलि गएर त्यहाँ तपाईँको नाम पढ्छन् तिनीहरूले, भावी पिँढीले नाम पढ्छन्, को डिरेक्टर, को राइटर, कसको स्क्रिप्ट, भोलि टेकेन्द्र कार्की भन्ने नाम आउँछ होइन। त्यसले गर्दाखेरि तपाईँले अलिकति गहन अध्ययन गर्नु जरुरी छ कुनै पनि काम मेकिङ गर्दाखेरि। टेकेन्द्र सरसँग मैले धेरै कामहरू गरेको छु, उहाँसँग म सहकार्य धेरै गर्ने क्रममा उहाँ मैले अब भनेको पनि छु वान म्यान आर्मी, उहाँ हरेक सबै कामहरू उहाँ आफैले ह्यान्डल गर्न सक्ने क्यापेसिटी भएको व्यक्ति हुनुहुन्छ। अहिले चाहिँ मैले पछिल्लो चरण उहाँलाई के भन्छु भनेदेखि यसै पनि दर्शकहरूले हाम्रो इन्डस्ट्रिजलाई चाहिँ रमाइलो गर्ने भनेर भन्न ठान्छन् कि ए रमाइलो हुन्छ, इन्जोय हुन्छ त्यहाँ त होइन, रमाइलो रमाइलोमा दिन बित्या हुन्छ भन्छन्। त्यो होइन, भन्नेले भन्दै गर्छन्, तर हामीले हाम्रो काम चाहिँ अलिकति गहन जिम्मेवारित्व बोकेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यस्तो खालको कथामा हामी प्रस्तुत हुनुपर्छ, त्यस्तो खालको संवादहरू चाहिँ हामीले चाहिँ दिनुपर्छ दर्शकहरूलाई, जसले चाहिँ दर्शकमा पनि एउटा चेतना जागृत होस् भनेर म उहाँ हाम्रो सरसँग सल्लाह पनि हुन्छ हाम्रो।
सल्लाह हुन्छ हाम्रो।
हुन्छ, म एकछिन यता म्यामसँग पनि कुराकानी गर्छु। जस्तो अहिले पछिल्लो समयमा तपाईँले पनि धेरैवटा सिरियल गरिराख्नु भएको छ होइन, आफूलाई कसरी मेन्टेन गर्नुहुन्छ? जस्तो यता मिरा हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ, उतापट्टि अर्को क्यारेक्टर अर्को नामबाट हुनुहुन्छ, फेरि यता अर्को नामबाट हुनुहुन्छ, यति धेरै चरित्रहरू अभिनय गर्दाखेरि कतिको के गाह्रो हुँदो रहेछ?
अहिले त अब गाह्रो छैन, अब हरेक प्रोजेक्टमा बिनोद सर पनि इन्क्लुड हुनुहुन्छ नि त, मिरामा पनि अनि अरू अन्यथा सिरियलहरूमा पनि भएपछि चाहिँ अलिकति सजिलो चाहिँ सजिलै हुन्छ, उहाँले ह्यान्डल गरिदिनुहुन्छ। अब टेकेन्द्र सरसँग जोडिएको हो नि त म पनि, उहाँले पनि आफ्नो बहिनीको हिसाबले सिकाउनुहुन्छ, म त सिक्दै हो नि त यो टाइममा। अब सिक्दाखेरि उहाँहरूले सिकाउनुहुन्छ, त्यसको लागि चाहिँ एकदमै सजिलो छ भनौँ न अहिलेको समयमा चाहिँ मलाई।
तर एउटा कुरो के छ भन्दा कुनै न कुनै दिन भनौँ न आफ्नो छोराछोरी पनि बुवाबाट आमाबाट छुट्टिएर अरू केही काम गर्नुपर्ने अवस्था सिर्जना हुन्छ है। भोलिका दिनमा तपाईँ पनि भनौँ न बिस्तारै बिस्तारै विनोदजीसँग पनि अब छुटेर अरू पनि गर्नु होला, त्यो अलग पाटो रह्यो, हामी त त्यो चाहँदैनौँ। र पनि आफ्नो बुवासँग आमासँग त छुटेर अर्को विदेश गएर अरू काम गर्छन्, अन्त अन्त गर्छन् भने भोलिको दिनमा आफूलाई बाइचान्स भन्नु न विनोदजीसँग नगरेर अरू कुनै डाइरेक्टर भनौँ अथवा कोही कलाकारसँग गर्दा चाहिँ कतिको तपाईँलाई सहजीकरण हुन्छ जस्तो लाग्छ, कतिको मनमा डर छ त्यो चाहिँ?
होइन, त्यस्तो त छैन, किनभने मैले अहिले आफूले आफै सक्षम भइसकेँ। अब कतिपय अहिले पहिला पो मलाई अब अलिकति गाह्रो थियो, अब अरू कस्तो पढ्नुहुन्छ होला, कसरी ह्यान्डलिङ गर्नुहुन्छ होला त्यो थाहा थिएन नि त। अब अहिले त सबै कुरा सिकि नै सकेँ, अनि त्यसपछि मलाई त्यस्तो गाह्रो चाहिँ लाग्दैन।